हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा नेपाली सेनाको सैन्य तथा विभिन्न ट्रेड्स फलोवर्स पदका लागि विज्ञापन खुलिसकेको छ। पहिलो पटक यस सम्बन्धी डिटेल रूपमा जानकारी दिनेछु। कुन कुन ठाउँमा विज्ञापन खुलेको छ, के के योग्यता चाहिन्छ, कति उमेर हुनुपर्छ, कति हाइट हुनुपर्छ भन्ने डिटेल रूपमा भन्नेछु। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। नेपाली सेना श्री भर्ना छनौट निर्देशालय जङ्गी अड्डा सैन्य तथा विभिन्न ट्रेडर्स फलोवर्स पदहरूको लागि दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2081 7 30 गते। एक नम्बर 1 मा रहेको छ नेपाली सेनाको स्वीकृति दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडर्स फलोवर्स बकासी, सूचीकार, सफाइकर्मी, कर्मकर्मी, लोहाकार, केशकर्तक र सहायक पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि देहात योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmymil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेदवार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाई सोको स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र विभिन्न ट्रेडका फलोवर्स फारमको हकमा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश आह्वान गरिन्छ। आवश्यक पद र भर्ना छनौट केन्द्रहरू। आवश्यक पद र भर्ना छनौट केन्द्रहरू रहेको छ। आवश्यक पद र भर्ना छनौट केन्द्रहरू नम्बर 1 मा रहेको छ उपत्यका भर्ना हेडक्वार्टर इटहरी काठमाडौँमा खुलामा भर्ना खुलेको छ 156 जना, महिलामा 26 जना, आदिवासी जनजातिमा 41 जना, मधेसीमा 36 जना, दलितमा 19 जना, पिछडिएको वर्गमा 6 जना गरी जम्मा 300 जना रहेको छ। यसै गरी श्री नम्बर 26 बाहिनी आडा भुवनेश्वरी काभ्रेमा खुलेको छ। खुलामा रहेको छ 26 जना, महिलामा रहेको छ 4 जना, आदिवासी जनजातिमा रहेको छ 7 जना, मधेसीमा 6 जना, दलितमा 3 जना र पिछडिएको वर्गमा 1 जना गरी जम्मा 50 जना रहेको छ। यसै गरी 3 मा रहेको छ। यसै गरी 3 मा रहेको छ श्री पूर्व पृतना हेडक्वार्टर इटहरी सुनसरीमा जम्मा जम्मा अब बताइदिइरहेछु। यसको जम्मा खुलेको छ 150, 150। र त्यसै गरी 4 मा रहेको छ श्री दुर्लम गुम्ली तोमडे डाँडा ताप्लेजुङमा खुलेको छ 50 जना। त्यसै गरी श्रीनगर 21 बाहिनी अड्डा तोपगाछी झापामा खुलेको छ 75 जना। यसै गरी श्री दुर्गा वर्क्स गन ओखलढुङ्गामा खुलेको छ 50 जना। यसै गरी 7 मा रहेको छ श्री मध्य पूर्वी पृथक हेडक्वार्टर बर्दिवास महोत्तरीमा खुलेको छ 100 जनाको। यसै गरी श्री बरहगन भुलाही सप्तरीमा खुलेको छ 50 जनाको, 50 जनाको। यसै गरी 9 मा रहेको छ श्री गरुड दल 9 चरीकोट दोलखामा खुलेको छ 50 जनाको। यसै गरी 10 मा रहेको छ श्री ज्वालादल गण ब्रह्मपुरी बारामा खुलेको छ 50 जनाको, बारामा खुलेको छ 50 जनाको। यसै गरी 11 मा श्री मध्य पृथक हेडक्वार्टर हेटौडा मकवानपुरमा खुलेको छ 75 जनाको। यसै गरी 12 मा श्रीनगर सुबज गण भरतपुर चितवनमा खुलेको छ 75 जनाको। यसै गरी श्री शेर गण श्री डाँडा नुवाकोटमा खुलेको छ 50 जनाको। यसै गरी श्री पश्चिम पृथक हेडक्वार्टर विजयपुर कास्कीमा खुलेको छ 175 जनाको। यसै गरी 15 मा श्रीनगर 23 बिहानी अड्डा सेराडिल बागलुङमा खुलेको छ 75 जनाको। बागलुङमा खुलेको छ 75 जनाको। यसैगरी 16मा श्री मध्य पश्चिम पृथक हेडक्वार्टर योगीकुटी बुटवलमा खुलेको छ 200 जनाको। यसैगरी 17मा श्रीनगर 19 बिहानी अड्डा तुलसीपुर दाङमा खुलेको छ 75 जनाको। यसैगरी 19मा श्री नम्बर 4 बाहिनी अड्डा नेपालगञ्ज बाँकेमा खुलेको छ 150 जनाको। यसैगरी 20मा श्री नम्बर 24 बाहिनी अड्डा देवल डाँडा जुम्लामा खुलेको छ 50 जनाको। यसैगरी श्री 21मा रहेको छ, त्यसैगरी 21मा रहेको छ श्री हनुमान ध्वज गुम्ल गमगढी मुगुमा खुलेको छ 50 जनाको। यसैगरी 22मा श्री सुदूरपश्चिम पृथक हेडक्वार्टर चेघरी कैलालीमा खुलेको छ 150 जनाको। यसैगरी 23मा रहेको छ श्री नम्बर 5 बेहनी आडा राजपुर डोटीमा खुलेको छ 75 जनाको, 75 जनाको। यसैगरी 24 श्रीनगर 25 बाहिनी अड्डा भरतपुर मकवानपुरमा खुलेको छ 125 जनाको, 125 जनाको। अब विभिन्न ट्रेडर्स फ्लोवर्स पदका लागि विज्ञापन नम्बर 82 0818203, सूचीकारको लागि 0818204, सफाइकर्मीको लागि 0818205, चर्मकर्मीको लागि 0818206, लोहाकारको लागि 0818207, केशकर्तकको लागि 0818204, सयसको लागि 0818208 रहेको छ। अब यिनीहरूको भर्ना छनौट रहेको छ। 1 नम्बरमा रहेको छ उपत्यका पृथक हेडक्वार्टर काठमाडौँ, जुन बकासीमा रहेको छ, खुल्लामा बकासीमा रहेको छ जम्मा 20 जना, सूचीकारमा रहेको छ 4 जना, सफाइकर्मीमा रहेको छ 10 जना, केशकर्तकमा रहेको छ 6 जना र सयसमा रहेको छ 5 जना, शेषमा रहेको छ 5 जना। यसैगरी 2मा रहेको छ श्री पूर्व पृथक हेडक्वार्टर इटहरी सुनसरीमा रहेको छ, सूचीकारमा रहेको छ 3 जना, सफाइकर्मीमा रहेको छ 10 जना, चर्मकर्मीमा रहेको छ 4 जना, लोहाकारमा रहेको छ 3 जना र अब 3 नम्बरको श्री मध्यपूर्वी पृथक हेडक्वार्टर बर्दिवास महोत्तरी बकासीमा रहेको छ 10 जना, लोहाकारमा रहेको छ 4 जना, केशकर्तकमा रहेको छ 6 जना। त्यसैगरी 4मा रहेको छ श्री पश्चिम पृथना हेडक्वार्टर विजयपुर कास्की, बकासीमा रहेको छ 10 जना, सफाइकर्मीमा रहेको छ 5 जना, चर्मकर्मीमा रहेको छ 3 जना। त्यसैगरी 5मा रहेको छ श्री उत्तर पश्चिम पृथक हेडक्वार्टर निमाले सुर्खेतमा बकासीमा रहेको छ 10 जना, सूचीकारमा रहेको छ 3 जना, चर्मकर्मीमा रहेको छ 3 जना, लोहाकारमा रहेको छ 3 जना अनि केशकर्तकमा रहेको छ 3 जना। 3मा रहेको छ दरखास्त फारम पेश गर्ने मिति र स्थान। कमा रहेको छ दरखास्त पेश गर्नुपर्ने मिति 2081 7 30 गतेदेखि मिति 2081 8 29 गतेसम्म र दोबर दस्तुरमा बुझाइ मिति 2081 8 30 गतेदेखि मिति 2081 9 6 गतेसम्म कार्यालय समयभित्र दरखास्त गर्न सकिनेछ। यसको खमा रहेको छ अन्तिम मिति दिने सार्वजनिक बिदा गएमा दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दरखास्त दर्ता गर्न सकिनेछ।
गमा रहेको छ स्थान सम्बन्धित भर्ना छनौट केन्द्रहरू। र चारमा रहेको छ दरखास्त दस्तुर। दरखास्त फारम बुझाउनु सैन्य पदको लागि रु 150 र विभिन्न ट्रेड्स फलोवर्स पदहरूको लागि रु 100 दस्तुर बुझाउनु पर्ने र तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर यति यति परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सोको सकल भौचर र प्रतिलिपि एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। आवश्यक योग्यता, न्यूनतम शैक्षिक योग्यता। न्यूनतम शैक्षिक योग्यतामा रहेको छ कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने। कक्षा 8 उत्तीर्ण गर्नु, कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 को उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्ण प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुने छैन, D+ भन्दा कम हुनु नहुने। त्यसैगरी खमा रहेको छ एसएलसी, एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्र मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। त्यसैगरी गमा रहेको छ लेटर ग्रेडिङ निर्देशाङ्क 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसईको शैक्षिक योग्यता हकमा न्यूनतम GPA 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुल मूल प्रमाणपत्र गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी, एसईई सहित हासिल गरेका सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। यसको 2मा रहेको छ विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि साधारण लेखपढ गर्न सकिने भइहाल्छ। यसै गरी शारीरिक योग्यताको कुरा गर्दा सैन्यमा उचाइ न्यूनतम 5 फिट 3 इन्ची, छाती नफुलाउँदा न्यूनतम 32 इन्ची र फुलाउँदा 34 इन्ची र वजनको कुरा गर्दा न्यूनतम 50 केजी र महिलाको लागि उचाइ न्यूनतम 5 फिट र वजन न्यूनतम 40 केजी। दुईमा रहेको छ दुईमा ट्रेड्स फलोवर्सहरूको लागि रहेको छ उचाइ न्यूनतम 5 फिट 2 इन्ची पुरुषको लागि र महिलाको लागि उचाइ न्यूनतम 4 फिट 10 इन्ची र छाती पुरुषको लागि रहेको छ फुलाउँदा 30 इन्ची र नफुलाउँदा 32 इन्ची र महिलाको छाती चेक हुँदैन। र पुरुषको वजन रहेको छ न्यूनतम 50 केजी र महिलाको वजन रहेको छ न्यूनतम 40 केजी। र 3मा रहेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नहुने हुनुपर्ने। यसै गरी अन्य योग्यताहरू दिएको छ। उल्लिखित पदका उम्मेदवारहरूका लागि अन्य योग्यताहरूमा उल्लिखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणमा योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै पनि राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको र नरहेको, कुनै पनि सद्भावना उद्देश्य भएको संस्थाको सदस्य नभएको र नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त आयोग गठित आयोग गठित गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्ने। अन्य योग्यताको हकमा शैक्षिक सेना नियमावली 2069 मा उल्लेख भएको अनुसार हुनुपर्ने। उमेरको हद। उम्मेदवार दरखास्त पेश गर्ने अन्तिम मिति 2081 8 29 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्ने। सैन्य पदमा उमेर सैन्य पदमा 18 वर्ष पुरा भई 22 वर्ष नलागेको र नेपाली सेनाको बलाला उम्मेदवारहरूको लागि 26 वर्ष नलागेको। त्यसै गरी विभिन्न ट्रेड फलोवर्स पदहरूको लागि 18 वर्ष पुरा भई 26 वर्ष नलागेको हुनुपर्ने। यसै गरी नेपाली सेनाका बालाला उम्मेदवारहरूको लागि रहेको छ दरखास्त बालाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2081 8 29 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्ने। युनिट पतिको सिफारिस पेश गर्नुपर्नेछ। त्यसै गरी 8मा रहेको छ दरखास्तका साथ समावेशी आवश्यक कागजातहरू। देहात बमोजिमका आवश्यक कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयं प्रमाणित गरी एक एक प्रति दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएका प्रमाणपत्र मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रतिका साथ ल्याउनु पर्नेछ। खमा रहेको छ नेपाली नागरिकको प्रमाणपत्र। खमा रहेको छ सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाई पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजन प्रमाणपत्र। गमा रहेको छ नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड र विश्वविद्यालयहरूबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्ने। त्यसैगरी घमा रहेको छ शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषयका सम्बन्धी प्रमाणपत्रहरू भएमा। त्यसैगरी अङ्गमा रहेको छ सैनिक तालिम र आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएको नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेदवार स्वयं प्रमाणित गरी पेश गर्नुपर्ने। एकमा रहेको छ श्री समारोह सञ्चालन निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्ति अधिकार पत्र, पेन्सन भत्तामा विगति वा अशक्त भनी उल्लेख भएको व्यवहारको प्रमाणित पत्र 1 र 2मा रहेको छ बालाला हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि 1। 3मा रहेको छ सम्बन्धित उम्मेदवारहरूको नाता प्रमाणित लिपि 1। यसै गरी नौमा रहेको छ फोटोग्राफर। उम्मेदवारहरूले पासपोर्ट साइजको पुरै मुख दुवै कान देखिने गरी प्रष्ट देखिने एक किसिमको फोटो। पुरुषको हकमा दाह्री र कपाल कटाएको प्रति 1 र 4 2x2 साइजको फोटो 1 दरखास्तका साथ पेश गर्नुपर्नेछ। परीक्षाको लागि सम्पर्क मिति र स्थान। मिति 2081 9 14 गते 11 बजे दरखास्त पेश गरेका सम्बन्धित भर्ना केन्द्रमा।
छनौट प्रक्रिया देहात बमोजिम छनौट प्रक्रिया सञ्चालन हुनेछ। 11 को कमा रहेको छ सैन्य पदको लागि छनौट परीक्षा अन्तर्गत ब्यारिङ र प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षा, स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ भने विभिन्न ट्रेडर्स फलोवर्स पदको लागि उम्मेदवारहरूको छनौट परीक्षण अन्तर्गत ब्यारिङ र प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, प्रयोगात्मक परीक्षा, बकासी पदको बाहेक स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। गमा रहेको छ सैन्य तथा विभिन्न ट्रेडर्स फलोवर्स पदहरूको ब्यारिङ तथा शारीरिक परीक्षाको मापदण्ड वेबसाइटको विज्ञापनमा राखिएको छ। उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धी भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ। 12मा रहेको छ तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। त्यसैगरी 13मा रहेको छ अन्य शर्तहरू। यो अन्य शर्तहरूले तपाईहरू आफै पढ्नुहोला। अनलाइन दरखास्त र 14मा रहेको छ अनलाइन दरखास्त सम्बन्धी जानकारी पदको लागि मात्र, सैन्य पदको लागि मात्र। त्यसैगरी 15मा रहेको छ विशेष सूचनाहरू, यो आफै तपाईहरूले पढ्नुहोला। ल साथीहरू, आजको लागि यतिकै। अर्को भिडियोमा फेरि नै हाम्रो भेट हुने नै छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।